साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र सेयर सम्बन्धी ताजा अपडेटहरू गराउने क्रममा चाहिँ नेपाली सेयर बजारमा यसै वर्ष मात्रै हामीले 8-9 वटा कम्पनीको आइपिओ भर्यौँ र 1.5-2 लाख रुपियाँ हामीले एउटा 4 जना 5 जनाको परिवारले राम्रोसँगले चैत्र महिनादेखि अहिलेसम्ममा हामीले 2 लाख रुपियाँभन्दा धेरै कमाइसक्यौँ। त्यो पनि 1000 रुपियाँ र चैतमा हालेको हामीले 4000 रुपियाँको आइपिओ गरेर यसरी राम्रो अर्निङ गरिसक्यौँ। र अब पनि नेपाली सेयर बजारमा 16वटा कम्पनीको आइपिओ खुल्न बाँकी छ, अरू धेरैको आउन बाँकी छ। र जतिले आफ्नो वार्षिक साधारण सभाबाट आइपिओ निष्कासन गर्ने घोषणा गरेर बिक्री प्रबन्धक समेत तोकिसकेर अब डेट मात्रै फिक्स हुन बाँकी छ र डेट फिक्स भएपछि तत्काल आउँछ। मैले योभन्दा अगाडि भिडियो हाल्ने बित्तिकै धेरैजनाले कमेन्ट गर्नुभएको थियो, सर आउने बेलामा हाल्नुहोस् भनेर। आउने बेलामा थाहै हुँदैन, 2-4 दिन अगाडि थाहा हुन्छ, फ्याट्टै 4 दिनको मात्रै समय सीमा हुन्छ र 4 दिनभित्रमा तपाईँहरूको 4-5 दिनभित्रमा ठ्याक्कै आइपिओ भर्ने समय नै सकिन्छ। त्यस कारणले गर्दाखेरि अगाडिदेखि नै अलर्ट भइरहनु भयो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ। र ढिला नगरी भिडियो सुरुतिर लागौँ र च्यानलमा नयाँ हुनेले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर एउटा लाइक दिनुहोला। र सर्वप्रथम म आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा कुरा गर्न गइरहेको छु। र आइएमई लाइफ इन्सुरेन्सले चाहिँ 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यो पनि 100 रुपियाँको दरले आइपिओ निष्कासन हुने हो। र अब कति कित्ता अप्लाई दिने भन्दाखेरि यसमा 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै यसमा अप्लाई नगर्नु होला, किनकि धेरै पर्दैन तपाईँहरूलाई। मिनिमम सम्पूर्ण जतिजनाले अप्लाई गर्नुभएको हुन्छ, अहिले त 9 लाख छ, मिनिमम 10 कित्ता पनि दिनलाई 9 लाख कित्ता 90 लाख कित्ता खुल्नुपर्छ र 90 लाख कित्तामा तपाईँहरूको सम्पूर्णलाई दिइसकेपछि मात्रै 20 कित्ता दिने हो भनेको 9 लाखले फर्म भर्नुभयो भने तपाईँहरूलाई 10 कित्ताको दरले 90 लाख कित्ता वितरण हुन्छ र त्यो 90 लाख कित्ता वितरण भइसकेपछि बाँकी रहेको कित्ता मात्रै फेरि एक्स्ट्रा 10 पार 20 हुने हो। त्यस कारणले 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नु होला। जतिजनाले फर्म भर्नुभएको हुन्छ उनीहरूलाई त पुग्नु पर्यो नि त 10 कित्ताभन्दा धेरै, र उनीहरूलाई नै 10 कित्ता पुगेन भने कम्पनीले किन 20 कित्ता दिन्छ? त्यसकारण सम्पूर्ण इक्वल हो भनेर सबैलाई 1000 रुपियाँको 10 कित्ता मात्रै अप्लाई गर्नुहोला, बेकारमा टाइम र पैसाको वेस्ट नगर्नु होला। अर्को रहेको छ हाम्रो सिभिल क्यापिटलले, यसले पनि 3 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। अर्को रहेको छ हाम्रो मानुषी लघुवित्तीय संस्था, यसले पनि 100 रुपियाँको दरले 3 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। अर्को रहेको छ हाम्रो चन्द्रगिरी हिल्स कम्पनी लिमिटेडको 18 लाख कित्ता आइपिओ निष्कासन हुन गइरहेको छ र यसले पनि 100 रुपियाँको दरले आइपिओ निष्कासन हुने हुँदा 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै यसमा अप्लाई नगर्नुहोला। अर्को रहेको छ हाम्रो प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला, तपाईँहरूलाई पर्दैन। अर्को छ रिलायबल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ। यो पनि 100 रुपियाँको दरले नै निष्कासन गर्ने हो र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। र अर्को रहेको छ Mahalakshmi life insurance company limited, यसले नि 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला, यो पनि 100 रुपियाँकै दरले आउने हो। अर्को रहेको छ सानिमा लाइफ इन्सुरेन्स है, भर्खर खुलेको हाम्रो सानिमा जेनेरलको हो र मैले कुरा गरेको चाहिँ सानिमा लाइफ इन्सुरेन्सको हो, यो चाहिँ जीवन बिमाको हो, अहिले खुलेको चाहिँ निर्जीवन बिमाको हो। र सानिमा लाइफ इन्सुरेन्सले पनि 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। र युनियन लाइफ इन्सुरेन्स कम्पनीको कुरा गर्दाखेरि 100 रुपियाँको दरले 64.5 करोड रुपियाँ बराबरको 64 लाख कित्ता आइपिओ निष्कासन गर्ने हुँदाखेरि यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। अर्को रहेको छ हाम्रो ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र ज्योति लाइफ इन्सुरेन्समा पनि 100 रुपियाँको दरले 66 करोड रुपियाँ बराबरको 66 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। र अर्को रहेको छ हाम्रो citizen life insurance company limited र यसले चाहिँ 75 करोड रुपियाँ बराबरको 75 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा पनि 100 रुपियाँको दरले आउने हुँदा 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नु होला। अर्को रहेको छ सन लाइफ इन्सुरेन्स कम्पनी र यसमा पनि 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता आइपिओ निष्कासन हुन गइरहेको छ र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। अर्को रहेको छ हाम्रो उपकार लघुवित्तीय संस्था र यसले नि 100 रुपियाँको दरले आइपिओ निष्कासन गर्न गइरहेको छ र 1,26,000 कित्ता आइपिओ आउने हुँदा भाग्यमानी 12,600 जनाले मात्रै यसको आइपिओ भेट्नुहुन्छ 10 कित्ता र जति कित्ता खुलेको हुन्छ त्यसलाई 10ले भाग गर्नुभयो भने जतिजनालाई पर्ने हो त्यो कुरो तपाईँहरू आफैले पनि थाहा पाउन सक्नुहुन्छ है। र अर्को रहेको छ हाम्रो महिला लघुवित्तीय संस्था र महिला लघुवित्तीय संस्थाले पनि 4 लाख कित्ता आइपिओ निकाल्न गइरहेको छ, त्यो पनि 100 रुपियाँको दरले र यसमा पनि 1000 रुपियाँको 10 कित्ताभन्दा धेरै अप्लाई नगर्नुहोला। र यसरी आउन गइरहेको कम्पनीहरूको कुरा गरौँ। अब ठुला कम्पनीहरूमा मध्ये भटेकोशी जलविद्युत परियोजनाले चाहिँ 1 करोड 50 लाख कित्ता आइपिओ निष्कासन गर्न गइरहेको छ। यो एकदमै ठुलो रकमको आइपिओ हो र यसमा तपाईँहरूले अलिकति बढी, यसमा चाहिँ तपाईँहरूले 20 कित्ता अप्लाई गर्न सक्नुहुन्छ जब यसको निष्कासन हुन्छ। र अब योभन्दा ठुलो, अत्यन्तै ठुलो आइपिओ भनेको चाहिँ इतिहासमा यत्रो ठुलो आइपिओ आएको थिएन अहिलेसम्म र आउने चर्चा एकदम चलिरहेको छ, त्यो हो नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको। यसको चाहिँ 8 करोड कित्ता आइपिओ निष्कासन हुने एजिएम वार्षिक साधारण सभाबाट अगाडि नै पारित भइसकेको छ र यो 1-2 वर्षदेखिको आउने प्रक्रियामा छ। अब फाइनल्ली यसले बिक्री प्रबन्धकको काम भर्खरै तोकिसकेको छ र अब बिक्री प्रबन्धक तोकिसकेपछि यसले धितोपत्रमा आवेदन दिन्छ र धितोपत्रमा आवेदन दिएपछि सम्पूर्ण कम्पनीहरूको आइपिओ निष्कासन हुन्छ। र अब अर्को हाम्रो चर्चित कम्पनी भनेको डिस होम रहेको छ र डिस होमले पनि 23 लाख कित्ता आइपिओ निष्कासन गर्ने भनिसकेको छ र त्यसमा पनि हामीले 100 रुपियाँको दरले निष्कासन हुने भयो। प्रिमियममा आएन भने प्रिमियम भनेको चाहिँ 120, 130 यसरी निश्चित मूल्य तोकेर हो, 100 भनेको पनि तोकेरै हो र 100 भन्दा बढी जतिमा आउँछ त्यसमा 1000 रुपियाँको 10 कित्ता मात्रै अप्लाई गर्नु होला, त्यसकारण पर्ने चान्स एकदम कम हुन्छ। र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ आयो भने चाहिँ तपाईँहरूले म्याक्सिमममा 80-90 कित्तासम्म तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ, त्यहाँभन्दा धेरै अप्लाई नगर्नुहोला। र आउने बेलामा म तपाईँहरूलाई सम्पूर्ण भिडियोको जानकारी दिनेछु। अब मैले जति नामहरू भने 16वटा कम्पनीका, 16-17वटा कम्पनीका र यी कम्पनीहरूको आइपिओ चाहिँ अब धमाधम निष्कासन हुने प्रक्रियामा छन्। यिनीहरू तत्काल आउनेछ, यसै वर्ष मात्रै आउन सक्छ, फेरि थप 4-5वटा कम्पनीको, किनकि सम्पूर्णले प्रक्रिया पुरा गरिसकेका छन्। अब मात्रै डेट फिक्स गर्न र धितोपत्रमा अप्लाई गर्न बाँकी छ। धितोपत्रमा अप्लाई गर्ने बित्तिकै तत्कालै डेट फिक्स भएर आइहाल्छ। त्यस कारणले हामी अलर्टमा रहनुपर्छ, एकदमै फास्ट हुन्छ आइपिओ निष्कासनको प्रक्रिया र धेरै छिटो तपाईँहरूले भन्नुहुन्छ सर सेयर खुलेपछि मात्रै जानकारी दिनु, जम्मा जम्मी 4 दिन 3 दिनको समय हुन्छ। अगाडिदेखि नै तपाईँहरूले बुझ्दै गर्नुभयो कति कित्ता हाल्ने के गर्ने भनेर भने धेरै सजिलो हुन्छ। र जो जोसँग डिम्याट खाता छैन उहाँहरूले आजै गएर डिम्याट खाता खोल्नुहोला। डिम्याट भयो भने सेयर भर्न धेरै सजिलो हुन्छ र डिम्याट मात्रै भएर भएन, अहिले मेरो सेयर सर्भिस लिनुभयो भने मेरो सेयर सर्भिसबाट इजिली घर बसेरै तपाईँहरूले सेयरमा लगानी गर्न सक्नुहुन्छ। र ब्याङ्कमा अहिले भिडभाड धेरै भएर ब्याङ्कले ढिलो गरिरहेको छ र ब्याङ्कले भन्दा जसले दोस्रो बजारमा सेयर खरिद बिक्री गर्न सक्छन्। उपत्यका भ्यालीभित्र 50 भन्दा बढी छ र पोखरामा 2-3 छ र विराटनगरमा 2-3 गरेर यसरी 59-60वटा चाहिँ छन् र सेयर खरिद बिक्री गर्ने यस्ता कम्पनीहरूमा गएर तपाईँहरूले आइपिओ किनबेच गर्नको लागि अथवा आइपिओ भर्नको लागि तपाईँहरूले त्यहाँ गएर एउटा डिम्याट र मेरो सेयर लिनुहोस् र डिम्याट र मेरो सेयर त्यहाँबाट लिँदाखेरि तपाईँहरूलाई 10-15 मिनटमै तपाईँहरूलाई इजिली अभाइलेबल हुन्छ। नेटमा गएर तपाईँहरूले त्यहाँनिर ब्रोकर अफिस भनेर सर्च गर्नुभयो भने सम्पूर्ण ब्रोकर अफिस, लिस्टेड ब्रोकर अफिसहरू देखाउँछ र तिनीहरूमा फोन गरेर कन्ट्याक्ट गरेर तपाईँहरूले इजिली आइपिओलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ भने तपाईँहरूले मेल मार्फत ब्रोकरलाई कन्ट्याक्ट गरेर चाहिँ मेल मार्फत पनि आफ्नो डिम्याट मेरो सेयर खोल्न सक्नुहुन्छ। सम्पूर्ण प्रोसेस बुझेर अलिकति झन्झटिलो नमान्नु होला, किनकि पैसा कमाउनको लागि अलिकति थोरै स्ट्रगल गर्ने बानी पनि बसाल्नुपर्छ, तत्काल कमाइ हुँदैन।
र तपाईहरुले आइपिओ चाहिँ अप्लाई गर्ने प्रक्रिया पनि बुझिसक्नु भएको छ। अब ढिलो नगरिकन सम्पूर्ण आफ्नो परिवारको चाहिँ आइपिओ भर्नको लागि अब आगामी दिनमा तत्काल आउने आइपिओहरूको लागि ग्र्याब गर्न, अपर्च्युनिटी ग्र्याब गर्नको लागि ढुक्कले रहनुहोला। हाम्रो यो सेयर सम्बन्धी भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सेयर सम्बन्धी यस्तै ताजा जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जानकारीमूलक भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।